क्रान्ति भनेको के हो त भन्दाखेरि आमूल परिवर्तन जेले ल्याउँछ व्यवस्थामा, त्यसलाई क्रान्ति भनिन्छ। जस्तै उदाहरणको लागि हामीले माओवादी जनयुद्ध जुन 10 वर्षसम्म चल्यो, आमूल परिवर्तन ल्यायो नि, एउटा परिवारवादलाई नै उखाडेर फ्याल्यो, एउटा निश्चित परिवारको सदस्य मात्रै शासक बन्न पाउने अधिकार उसले फ्याँक्यो, निश्चित जाति निश्चित समुदायको व्यक्तिहरू मात्र पावरमा पुग्ने कुराहरूलाई त फ्याँक्यो उसले, त्यसलाई क्रान्ति भनिन्छ। माओले गरेको क्रान्तिलाई क्रान्ति भनिन्छ। तर एक दिन फोन चलाउन नपाएर डेस्परेट भएर बसेका बच्चाहरू, विद्यार्थीहरू, हाम्रा युवा समूहका साथीहरू फोन चलाउन नपाएको फ्रस्ट्रेसन पोख्नुलाई क्रान्ति भनिन्छ त?
तपाईँले त्यसो भन्नु
क्रान्ति गर्न सक्थ्यो होला सङ्गठित भइदिएको भए, अथवा अरू कुनै एउटा ग्रुप भइदिएको भए, अथवा त्यसले परिणाम पनि सकारात्मक ल्याएको भए यसलाई क्रान्तिको नाम दिन सकिन्थ्यो। तर अहिलेको अवस्था हेर्दाखेरि नेकपा एमाले प्रतिगमन भनिसकेको छ यसलाई। यो प्रतिगमन नै हो, हामी झन् फर्केर पछाडि समयमा जाँदैछौँ।